48वटा देश, 104वटा गेम र 40 दिनको फुटबलपछि वर्ल्ड कप सिद्धिएको छ। Finally it's in end. त्यो भन्छ नि, "Don't be sad that it finished, be happy it happened" भन्दै ठ्याक्क हिजो नि मेस्सीको लास्ट गेम भयो। हाम्रो सब ठुल्ठुला मान्छेहरू जसले गर्दा हामीले फुटबल हेर्न थालेको थियो नि, जुन सुपर स्टारहरू थियो, सब गइसकेका छन्। रोनाल्डो, नेमार, मेस्सी, मोड्रिक, कोर्टुवा अनि यस्ता यस्ताको लास्ट वर्ल्ड कप थियो कि केभिन डी ब्रुइना, यिनीहरूको लास्ट वर्ल्ड कप थियो। अब अर्को वर्ल्ड कपमा सायद यिनीहरू देखिनेवाला छैनन्। कोही कोही देखिएला झुक्केर, तर अरू चाहिँ देखिनेवाला छैनन् र वर्ल्ड कप चाहिँ अफिसियली एन्ड भइसकेको छ र स्पेनले जितेछ। स्पेनले डिजर्भ गर्थ्यो हिजो चाहिँ। जसरी त्यसले एक गोल मात्रै खायो नि पुरै वर्ल्ड कप क्याम्पेनभरिमा एक गोल मात्रै स्पेनले, त्यसले चाहिँ डिजर्भ गर्थ्यो। र हिजोको गेम चाहिँ अर्जेन्टिनाको हेरेर लाग्न थाल्यो कि अर्जेन्टिना यहाँ कसरी आयो भनेर, किनकि एउटो केही गर्न सकेको थिएन अर्जेन्टिनाले। फुल डोमिनेट, फुल डोमिनेट गर्यो हिजो स्पेनले अर्जेन्टिनालाई, एक थोपो केही गर्न दिएन कि 90 मिनटसम्म एक सर्ट पनि हान्न नदिने भनेपछि बुझ न कतिको डोमिनेट गर्न सकोला। बल त दिँदै नदिने कि स्पेनले त, बल दिए त मरिन्छ। बल त दिने हो अर्जेन्टिना, बल दिए पनि हाम्रो सास जान्छ भन्ने। अनि अर्जेन्टिना फेरि बल राख्नै नसक्ने, बल राखे त खै के हुन्छ, तिनीहरूलाई चिराउनु थाल्छ कि एलर्जी हुन थाल्छ के हुन्छ, अर्जेन्टिनाले चाहिँ बल राख्नै नसक्ने। जिरो सर्ट, जिरो सर्ट 90 मिनटसम्म। त्यसपछि दुई सर्ट आएको, त्यो दुई सर्ट पनि एक्स्ट्रा टाइममा त्यो कहाँ झुकेर आयो कताबाट, नभए जिरो सर्ट अन टार्गेट पुरै गेमभरि। स्पेनले 20 सर्ट हान्यो कि 12 अन टार्गेट थियो। स्पेनले 20 सर्ट दिँदा 12 अन टार्गेट थियो। एमी मार्टिनेजले बचाएको बचाइ थियो पुरै 90 मिनट एमी मार्टिनेज बचायो। त्यसपछि नि एमी मार्टिनेज बचायो र एकचोटि एक गोल आयो, तर गोल कसको आयो भन्दा फेरान टोरेस। यो वर्ल्ड हेर न, यो वर्ल्ड यो के हो कि यो बुझ्न सकिने कि एकदम अनएक्सपेक्टेड छ कि। रोनाल्डोलाई फाल्नेको फेरान टोरेस, मेस्सीलाई फाल्नेको फेरान टोरेस। यो ग्रेटेस्ट अफ सम टाइम हो क्या फेरान टोरेस भनेको। केही केही पललाई ग्रेटेस्ट हुन्छ, तर त्यही ग्रेटेस्टले त्यही केही पलले गर्दा टिमले गेम जित्यो क्या हिजो। अब स्पेनमा त्यत्रा प्लेयर छन्, त्यत्रा ऊ छन्, लास्टमा कसले जिताउँछ गेम? फेरान टोरेसले एक्स्ट्रा टाइममा गएर। अरे जसले ओपन गोल मिस गर्छ त्यसले गेम कसरी जिताउन सक्छ? तर फेरान टोरेसको ठिकै हो। हिजो स्पेनले अर्जेन्टिनाले त के गर्यो के गर्यो, अर्जेन्टिना के गर्न आएको थियो थाहा चाहिँ भएन, बल हेर्न मात्रै आएको थियो, के गर्न आएको थियो, एउटा बल चलाउन सक्दैन, केही गर्न सक्दैन। मेस्सीको इन्जिन तात्न पाएन, मेस्सीले बल पाउँदै पाएन खासै, तर जसले अलिअलि चान्स क्रिएट गरेको थियो पछि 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 पछि, सुरुमा त मेस्सीले बलै पाएन, मेस्सी डिफेन्ड गर्न आउनु परिरहेको थियो तलतिर, आफ्नो हाफमा डिफेन्ड गर्न आउनु पर्थ्यो मेस्सीलाई, त्यतिसम्मको स्तर भइसकेको थियो। र मेस्सीले केही गर्यो, केही गर्यो त गर्यो, मेस्सीले गर्यो, लास्ट लास्टमा अलिअलि चान्स क्रिएट गर्यो र चान्सहरू अलिअलि मिस गरे, त्यति भयो, नभए पुरै गेम त स्पेनले डोमिनेट। अरे कति बल राख्न सकेको स्पेनले, यी त्यत्रो बल राखेर के गर्ने चाहिँ, जे पनि बल राखेर वर्ल्ड कप जित्यो, एक गोल मात्रै खायो यो वर्ल्ड कपभरि। यहाँ यस्तो खतरा डिफेन्सिभ टिम, यस्तो खतरा मिडफिल्ड, यस्तो खतरा अट्याक, यस्तो ब्यालेन्स टिम, यस्तो ब्यालेन्स टिम वर्ल्ड कपले कहिले जितेको थिएन। 2022को वर्ल्ड कप फाइनल हेरेर सबले आशा गरेको थियो कि वर्ल्ड कप धमाकेदार हुन्छ भनेर, किनकि त्यो वर्ल्ड कप त पिक थियो, किनकि दुइटै फोर्डु टिम आएको थियो कि दुइटै फोर्डु टिम थियो, दुइटै यताबाट नि अट्याक हुन्छ उताबाट नि अट्याक हुन्छ, दुइटै फोर्डु टिम थियो, त्यस्तो खतरा गेम भएको थियो। र तर हिजोको चाहिँ एउटा टिम अलिक धेरै नै माथि भयो कि एउटा अलिक डिसब्यालेन्स भयो, अर्जेन्टिना अलिक डिसब्यालेन्स भयो, तर स्पेन चाहिँ पुरै ब्यालेन्स के मा कस्तो ब्यालेन्स, यति यति ब्यालेन्स त कोही पनि हुन्न कि, त्यो तराजु पनि हुने यति ब्यालेन्स छ, त्यति ब्यालेन्स थियो हिजो स्पेन। र अर्जेन्टिनालाई केही चान्सै क्रिएट गर्न नदिने, केही पनि गर्न नदिने, मेस्सीलाई ब्लक गरेर र त्यसमाथि सोनामाथि सुहागा रेड कार्ड, एन्जो फर्नान्डेजले रेड कार्ड भयो, मिडफिल्डर जो छ एउटा चलिरहेको अलिअलि केही गरिरहेको त्यो रेड कार्ड पाएर गयो। यस्तो पनि होइन, सुरुको पछिको रेड कार्ड त, पछिको येल्लो कार्ड त ठिकै छ, त सेकेन्ड येल्लो त ठिकै छ, तर सुरुमा यार यत्तिकै कम्प्लेन गर्दैमा येल्लो कार्ड दिने यो अलि धेरै नै ऊ डिसिजन भएर क्या, त्यो हल्का भनेको त अलिक कडै डिसिजन लाग्यो, त्यति साह्रै कडाइ नगर्न पर्ने हो। र कुकुरेलाले त सबलाई पकेटाएर आइरहेछ, सबलाई पकेटाएर आइरहेछ कि। र पाउ कुबार्सीले जित्यो young player of the tournament। ढुक्क थिएँ, ढुक्क थिएँ पाउ कुबार्सीले जित्छ कि, लमिनले अलिअलि गोल आएको भए लमिनले जित्न सक्थ्यो, तर पाउ कुबार्सी बेस्ट डिफेन्डर, यो वर्ल्ड कपको बेस्ट डिफेन्डर को हो भन्दा पाउ कुबार्सी भने नि कोही जानेवाला छैन कसैको। र रोड्रीले जित्यो गोल्डन बल, यसमा नि केही कम्प्लेन छैन। अब मेस्सीले जित्नुपर्छ, एम्बापे जित्नुपर्छ भनेर भन्छन्, तर रोड्री मान्छेले भन्छन् रोड्रीको गोल छैन, असिस्ट छैन, त्यो गोल असिस्टवाला प्लेयरै होइन, त्यो प्लेमेक गर्ने हो, त्यसले बल खोज्ने हो, त्यसले टेम्पो क्रिएट गर्ने हो, डोमिनेट गर्ने हो त्यसले पोजेसनमा, त्यस्तो प्लेयर हो रोड्री। मान्छेमा म्यान सिटीमा रोड्री इन्जर हुँदा भनिरहेको थियो कि रोड्री वास्ट हो, काम छैन, रोड्रीलाई लग्न पर्दैन, किन लगेको वर्ल्ड कपमा भन्दा, तर पेपले भनेको थियो रोड्री के हो तिमीहरूले चिन्छ वर्ल्ड कपमा, तिमीहरूले वर्ल्ड कपमा चिन्छ भनेर। र रोड्रीले जितायो, रोड्रीले जिताएर छोड्यो, आफ्नो टिमलाई ट्रफी जितायो, वर्ल्ड कप जिताएर छोड्यो रोड्रीले, क्याप्टेन हुँदा हुँदै। तर रोड्री एकदम राम्रो, एकदम बबाल खेल्यो र गोल्डन ग्लोभ पायो उनाइ साइमनले। सबले भनिरहेको थियो डेभिड राया छ त्यहाँ, त्यहाँ जोआन गार्सिया छ, किन उनाइ साइमनलाई खेलाइरह होइन, के अब्सेसन हो उनाइ साइमन भन्दा हिजो बताइदियो उनाइ साइमनले एक गोल मात्रै खायो यो वर्ल्ड कपभरि। हुन त डिफेन्डिङै त्यस्तो राम्रो थियो, त्यसले बल खासै रोक्नै पर्थेन, पुरै वर्ल्ड कपभरि खासै केही गर्नै परेन त्यसलाई। त्यही नै गोल्डन ग्लोभ एक गोल मात्र कहाँ एक गोल मात्रै खानु भने त ठुलो कुरो नि, त्यही गोल नि कसले हानेको भन्दा बेल्जियमले हानेको यार, कस्तो यार हावा। ठिकै छ। र वर्ल्ड कप चाहिँ अब अफिसियल एन्ड भयो। मेस्सीलाई दुःख रहेको थियो, मेस्सीले गोल्डन बुट भयो भने केही जित्छ कि गोल्डन बुट गोल्डन बल केही न केही जित्छ कि भनेको केही पनि जितेन, सेकेन्डको मेडल मात्रै। ल लमिन यामालले आफ्नो पहिलो वर्ल्ड कप जित्यो, 19 वर्षको उमेरमा पहिलो वर्ल्ड कप, इमेजिन गर्न सक्छ 19 वर्षको उमेरमा पहिलो वर्ल्ड कप जित्ने, जेनेरेसन टु जेनेरेसन ट्रान्सफर भएको यो भनेको, किनकि मेस्सीबाट ट्रान्सफर भयो लमिन यामाललाई। मेस्सीले लमिनलाई नुहाइदिँदा कोहीले सोचेको थिएनन् कि यो फुच्चे यो जुन अहिले मेस्सीले नुहाइदिरहेको केटो छ त्यो केटो ठुलो हुन्छ, ठुलो हुन्छ भनेर त सोचेको थियो, त्यही ठुलो भएर फुटबलर बन्छ भनेर कोहीले सोचेको थिएनन् होला। तर फुटबलर बन्यो त, तर फुटबलर बनेर त वर्ल्ड कप खेल्छ, वर्ल्ड कप फाइनल खेल्छ, आफ्नो पहिलो वर्ल्ड कपमै वर्ल्ड कप फाइनल पुग्छ भनेर कोहीले सोचेको थिएन। तर कोसँग पुग्छ भन्दा मेस्सीसँग पुग्छ भनेर त कोहीले सोचेको थिएन। यो एकदमै वाइल्ड कोइन्सिडेन्स भएको र त्यही मेस्सीकै जर्सी नम्बर लाएर बार्सेलोनामा मेस्सीकै जर्सी लाउने मान्छेले मेस्सीलाई हराइसकेको छ वर्ल्ड कप फाइनलमा। र गेम पछि त्यो जुन WWE भयो नि त्यो चाहिँ हेर्ने लागेको थियो, मा यताबाट यता लात हानिरहन्, यताबाट यता घुसा हानिरहन्, होइन त्यो अर्जेन्टिनाको प्लेयरले के को रिस निकालेको हो मैले बुझ्न सकेन। अरे तिमीहरूले बल राख्न सकेन, तिमीहरूले केही गर्न सकेन यार, अलि राम्रो खेलेर भगानेको भए त हुन्छ नि यार, केही पनि गरेन तिमीहरूले यार, केही नगरिकन यत्तिकै बिचरा हानिदिनु जाने यार, स्पेनकाले जित्यो भन्दैमा तिनीहरू राम्रो भयो भन्दा हानिदिनु जाने, यस्तो गर्न चाहिँ हुन्न है। तर रेड कार्डले नै हो क्या आजको गेम डिसाइड गरेको। एन्जो फर्नान्डेजले रेड कार्ड चाहिँ नपाउनु पर्ने, किनकि 30 मिनट बिना एन्जो फर्नान्डेज खेल्न पऱ्यो र एक्स्ट्रा टाइम को हाफ सुरु हुने बित्तिकै उता चाहिँ गोल आइदिइहाल्यो। गोल आइदिइहालेपछि अब अर्जेन्टिनाले अलिअलि केही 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 गर्छ कि भनेको, तर गर्न चाहिँ सकेन। तर डिजर्भिङ च्याम्पियन स्पेन, डिजर्भिङ स्पेनको दुईवटा तारा भइसक्यो, दुईवटा तारा स्पेनको वाइल्ड कोहीले सोचेको थिएन यो वर्ल्ड कपमा। र वर्ल्ड कप नै सिद्धिसकेको छ, अब के गर्ने हो थाहा छैन, अब कहाँ के गर्ने हो, फुटबलको यो डोपामिन हिट कसरी गराउने थाहा भएन। तर this great world cup थियो यो, एकदमै रमाइलो गेमहरू थियो। फाइनल जस्तो भए पनि फाइनल हाम्रो लागि फाइनल त स्पेन भर्सेस स्पेन गरेर फ्रान्स भर्सेस इङ्ल्यान्ड भएको त्यस्तो इन्टरटेनिङ थियो। तर फाइनल जस्तो भए पनि हरेक गेम मोस्टली हरेक गेमहरू इन्टरटेनिङ थियो यो वर्ल्ड कपमा। अरू वर्ल्ड कपमा के हुन्थ्यो, बोरिङ बोरिङ हुन्थ्यो, यो वर्ल्ड कपमा बोरिङ नै, बोरिङ त हुँदै हुन्न, बोरिङ त हुनै पाउन्न। बोरिङ कोहीले टिमले गरायो भने अर्को टिमले हक दिन्छ, अनि हक दिएपछि झन् खतरा हुन्छ, त्यस्तो भइरहेको थियो। र लास्ट डान्स चाहिँ सिद्धिसकेको छ सबैको। अब सायद यिनीहरू कहिले देखिनेवाला छैन, मेस्सी, नेमार, रोनाल्डो यिनीहरू लास्ट डान्स सिद्धियो। अब यो वर्ल्ड कप अन्तिम हो, अब अर्को वर्ल्ड कप हेर्न कस्तो हुन्छ, अब 4 वर्ष कुर्नुपर्छ, अब थाहा भएन कसरी कुर्ने हो 4 वर्ष, तर 4 वर्ष कुर्नुपर्छ। त्यसपछि Haaland versus Mbappe, Yamal versus Haaland यही हुने होला। तर यो जुन Messi versus Ronaldo, Neymar versus Messi, यो हेर्न पाइएन के। यो यदि यिनीहरू दुईवटा मध्ये एउटा टिमको पनि भिडन्त भएको भए हेर्न कति मजा आउँथ्यो, तर हेर्न पाइएन, केही छैन। अब रिग्रेट गरेर फाइदा छैन, जितिहाल्यो, जसले जित्न थियो जितिहाल्यो। र एम्बापेले गोल्डन बुट जित्यो 10 गोलका साथ एम्बापेले गोल्डन बुट। मेस्सीको आउँछ कि भनेको आएन फाइनलमा हान्न त पर्ने कि। अलि त्यही डिमारियाको कमी खलिरहेको थियो कि, किनकि वाइड ओपन गर्ने कोही पनि थिएन कि, सब डिफेन्स कम्प्याक्ट भएर बसिरहन्, जहाँ डिफेन्सर छ त्यहीँबाट बल लग्न परिरह। डिमारिया भए त एउटा प्लेयर त वाइड जान्थ्यो नि, वाइड गएर वाइडको लागि खुल्थ्यो, ठ्याक्क डिफेन्स खुल्थ्यो क्या हल्का, त्यति खुलेन। डिमारियाको कमीले गर्दा यो वर्ल्ड कप नै गयो अर्जेन्टिनाको। तर अर्जेन्टिना के गर्न, अर्जेन्टिनाको के भन्ने यार, केही गरे पो यार हिजो गेममा केही पनि गरेन यार, बल खोज्न खोजेको थियो, खोज्नै सक्दैन, ल खोजे पनि दिइहाल्छ बल, एक पालीमा बल दिइहाल्छ। र धेरैजनाले स्पेन प्रेडिक्ट गरेको थियो कि स्पेनले जितिसकेको छ। बार्सेलोना फ्यानको लागि त जल जित्ने खुसीको कुरो थियो, तर स्पेनले जित्यो ठिकै हो। र स्पेनमा 8वटा थियो बार्साको प्लेयर, बार्साको जित भने पनि भयो, तर एउटा म्याड्रिडको थियो। तर त कुकुरेलाले गलत गरेको यार म्याड्रिडले यार, त्यो के फोटो हालेको यार, त्यो हार्दिक श्रद्धाञ्जली चाहिँ फोटो हाल्छन् यार, यस्तो चाहिँ गर्नु नहुने। तर र वर्ल्ड कप अब सिद्धिसकेको छ, final world cup final New York new जर्सीमा भएको, सबको लास्ट डान्स हेऱ्यो, सबको पर्फर्मेन्स हेऱ्यो। वर्ल्ड कप त्यस्तै हो। अब यो वर्ल्ड कपले रात रातभरि जगायो, दिउँसभरि सुतायो। अब के के गरौँ, के के गरौँ, को कोलाई के के गरौँ। मलाई त त्यही यो निन्द्रा सब भ्याइयो, स्लिप सेड्युल भ्याइयो, अब फेरि मिलाउनु पर्ने भयो अलिअलि। र एकछिनमा क्लबहरूको गेमहरू पनि सुरु हुन्छ, त्यतिखेरसम्म के गर्ने थाहा छैन। तर धेरै कुरा सिकायो यो वर्ल्ड कपले।